उडी जाउँ उडी जाउँ उडी बाबा रे बाबा रे बाबा अरे बाबा। गाइस अहिले हामी चाहिँ इलामको जोर पोखरी भन्ने ठाउँमा आइसक्यो होइन। दामी पोखरी रहेछ यार। अरे माछाहरू पनि छ होला नि। 37 किलोमिटर अरे। सो गाइज हामी चाहिँ सन्दकपुरतिर लागिसक्यो। अनि यहाँदेखि चाहिँ अब 37 किलोमिटर रहेछ, करिब 37 किलोमिटर भन्दैछ होइन। अनि यहाँको मान्छेले चाहिँ 5 घन्टा लाग्छ भन्दैछ क्या जान चाहिँ फेरि। ए भगवान्, 37 किलोमिटर बाटो अनि जानु चाहिँ 5 घन्टा भनेपछि त अनि कस्तो चाहिँ बाटो होला त भनेर म एकदम उमा छु, कन्फ्युजनमा छु। सो बाटो चाहिँ यही हो, यही हुनुपर्छ, यस्तै छ होइन। माई पोखरी चाहिँ 11 किलोमिटर रहेछ यहाँबाट। आइट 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 बाटो बनाउँदै रहेछ हौ यहाँ। बाटो बनाएको कि भत्काएको यसले। फेरि पिच हुन लागेको क्या होइन बाटो चाहिँ। पातलो कमर मिलेको बढी देख्दैछु अप्सरा धरतीमा पनि। है के भयो? हाँ फोनमा बोलेको? ए के साह्रो हौ आमामामा। गाह्रो छ यार। साथीहरू हामी चाहिँ होइन जोर पोखरी पनि, जोर पोखरीमा एक दुईवटा दुई चारवटा फोटोसोटो खिच्यो होइन। अनि अब हामी चाहिँ सरासरा फेरि सन्दकपुर जाँदैछौँ। यहाँनिर माई पोखरी पनि पो छिरिन्छ कि के हो कि छुटिसक्यो माई पोखरी चाहिँ? माई पोखरी पनि बाँकी छ नि, बाटै सबै भ्याइने रहेछ क्या सँग खास जाने हो भने चाहिँ होइन, अन्त्यमा रहेछ यो। बस्ने गरेर आयो भने चाहिँ बबाल तरिकाले हुने रहेछ क्या, घुम्दै घुम्दै होइन केटा। सन्दकपुर हिँड्ने हो भने सबै ठाउँ घुम्न पाइँदो रहेछ क्या। माई पोखरी, अब यो जोर पोखरी होइन, इलाम बजार, कन्याम। हजुर माई पोखरी शौचालय यहीँ हो कि के हो? माई पोखरी यता हो कि हो? माई पोखरी रहेछ। ल यहीँ पो रहेछ, आइपो सकिएछ होइन। माई पोखरी त आइपो सकिएछ त हामी त यार।
हेलो, आज चाहिँ हामी माई पोखरी आइसकेका छौँ होइन। छ्यास्स पारेर हाम्रो दिदीहरू हाँस्दै हाँस्दै अरे के।
त ठुलो रहेछ त।
सो गाइस, अनि त्यही हो, हामी चाहिँ सन्दकपुर पुगेर आज फर्केको। घाइते बनाइगयो नि यहाँ थियो बाटोले। ए क्यामेराको चार्जहरू तिनवटा ब्याट्री हिजो भन्दा पनि बबाल छ है सिन।
यो त बाटो पो त।
ल ठुलो छ क्या पोखरी त है। यस्तो छ है माई पोखरी चाहिँ। आहा छ्यास्स पारेर। सो त्यही हो। अनि माछाहरू तर कस्तो मेरो त खुट्टा लास्टै दुख्यो यो के पऱ्यो बाइक फिल्ल चलाउनै भएन नि हौ। अनि यत्रो ठुलो पोखरीमा माछा हुँदैन र। ए ठाउँ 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 ठाउँमा यस्तो यसरी हेर्ने ठाउँहरू रहेछ होइन त। ओहो यही है माई पोखरी चाहिँ। माई पोखरी हेर्नु चाहनु भने मान्छेहरूले चाहिँ यस्तो रहेछ होइन। म चाहिँ आज प्रत्यक्ष दर्शीको रूपमा हेरिरहेको छु। बबाल छ। यस्तो ठाउँ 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 ठाउँमा यो चारैपट्टि यसरी बाटो बनाएको रहेछ। अनि यस्तो अनि यसरी ठाउँ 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 ठाउँमा चाहिँ हेर्ने ठाउँ बनाएको रहेछ।
जाउँ।
त्यही हो। उता नजानु नजाउँ है,
कहाँबाट जान्छ त्यो उता त?
थाकेर लम्पसार परिसक्यो।
उता माथिबाट चाहिँ रहेछ नि अहिले त्यो बाटो, उता चाहिँ मन्दिर,
मन्दिर पनि छ अरे।
यता मन्दिर चाहिँ यता
है गाइस, हामी चाहिँ अहिले मासतिर फोटो खिच्ने ठाउँतिर जाँदैछौँ होइन। माई पोखरीभित्र छिरेको, टिकट एकदम सस्तो छ माछा। सो गाइस, हामी चाहिँ यहाँ माई पोखरीको फोटो खिच्ने ठाउँतिर आइसक्यो। बबाल रमाइलो छ, तर मान्छे थाकेर के अब रमाइलो गर्ने सिचुएसनै छैन होइन। त्यही पनि केटाहरूको अनुहार होइन, अनुहार गाह्रो रहेछ नि त।
चिसो नि हौ,
ए केटाको अनुहार खुलिसक्यो।
गाह्रो भइसक्यो चिसोले।
ओ my गड, दामी छ है ठाउँ चाहिँ। होस् मौसम। मैले तँलाई यहीँ त भनेको नि फोटो हिजो भित्र छिरेर फोटो खिचौँ भनेर।
मन्दिर पनि अहिले चाहिँ भनेको ए त्यो मन्दिर उता माथि रहेछ, तर अघि उता पारिपट्टि देखेको थिएँ।
अघि हिजो छिर्दाखेरि यहाँ फोटो खिचेर भने। सो यस्तो ठाउँ छ, बबाल रमाइलो छ यहाँनिर।
फोटो खिचौँ अन्त
यहाँनिर यी उँभो नजानु
जाने हो हिँड्ने त नि।
कस्तो हौ एकछिन। अनि यस्तो छ यहाँनिर है बा, ठिक छ।
टाउको दुख्न थालिसक्यो
उता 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 जानु नमिल्ने? मिल्छ होला नि, क्या मिल्न
हस् पार्दैन नजानु त, जुत्ता लगाएर कहाँ जाने?
जुत्ता लगाइदिन्छ। यहाँ त फेरि के भन्ने यार, के भन्ने, घाइते भएको छ क्या आज। सब केटो नि घाइते, म नि घाइते होइन। अनि पछाडि पनि घाइते भइरहेछ। अनि कतै जाने पनि छैन क्या। उताबाट पनि रहेछ त छिर्ने छुट्टै। यो चाहिँ लुकी चोरेर छिर्ने ठाउँ रहेछ त, पैसै नतिरिकन। पूजाहरू छ्यासै रहेछ माछालाई दिनेलाई हो। टाढो पो छ क्या हो।
माथि पर पर पो त
मजा जाउँ न यत्रो आइसकेपछि। माई पोखरीको सिन चाहिँ यस्तो छ है साथीहरू। मेरो ब्याजी यार साह्रो थाकिरहेछ। अडिनु परेन बाइकमा हिँड्दा पनि थाकिन्छ र भनेको अडिनु पर्दैन भन्छ। चलाउनेको के गाला तोला फेरि झन्।
पर त नि।
हुन त यार लामो बाटोमा त चलाउनेलाई भन्दा पनि पछाडि बस्नेलाई गाह्रो हुन्छ। सजिलो बाटोमा चाहिँ, अप्ठ्यारो बाटोमा चाहिँ अनि ड्राइभरलाई पनि गाह्रो हुन्छ।
घरदेखि तल गएको हो, घरदेखि तल उता गएको हो।
तर के पो अरे सिन चाहिँ बवाल छ क्या, जङ्गलको सिन होइन। बाटो दामी बनाइदिएको रहेछ। बाइक छिराउनु मिल्ने, बाइकबाटै हिँड्नु मिल्ने रहेछ यो बाटो। सरसफाइ पनि जे होस्
सफा
सफा डेन्जर गरिराख्दो रहेछ यार। ए पैसा टिकटको पैसाले त तिर्ने होला, दिने होला, अनि कसरी पुऱ्याउँछ होला उनीहरूले होइन। त्यो राम्रो यहाँनिर बाटो चाहिँ यो अरू ठाउँमा जस्तो छैन है। यो माई पोखरी चाहिँ के रहेछ भने बाटो चाहिँ एकदम क्लिन यस्तो छ नि त, सबै झाडु लगाएर होइन सफा गर्नुहुँदो रहेछ क्या। यो पोखरी पनि सफै छ, पोखरी पनि सफा छ है। अनि के भन्छ बाटो त कस्तो हो, घरभन्दा सफा छ यार।
मन्दिर यो
होला मन्दिर यही रहेछ भयो कि बस्ने ठाउँ मन्दिरै हो। हामी माई पोखरीको मन्दिरमा पनि आइसक्यौँ। अनि यहाँको यो सल्लाहको रुखहरू के कस्तो खतरा सल्लाह हो, के सल्लाह हो यस्तो। यही हो पोखरी दृश्य स्थल चाहिँ रहेछ यो मन्दिर हो न। होइन यार, यत्रो ठाउँ आएपछि यतिको त घुम्नुपर्छ। हो त्यता रहेछ। तर यहाँनिर यस्तो रहेछ, पैसै तिर्नु टिकटै काटेर जानुपर्छ भन्ने खालको चाहिँ ठाउँ रहेनछ। किनभने यताबाट पनि छिर्ने ठाउँ उताबाट पनि छिर्ने ठाउँ फ्री फ्री छ क्या सबैतिर। अनि तर यहाँ त पैसा तिरेर आउँदा नि पैसा तिरेर आउनुपर्छ, जानुपर्ने।
जाने तल
फोटो नखिच्नु त तल हान्नु पऱ्यो नि एक दुईवटा फोटो यार। यता हेर्न खोइ जानु र तल जानु र यता। दिन यसरी नै बितिरहेछ हाम्रो यार, 2 दिन चाहिँ होइन। बाटो देख्छौँ सन्दकपुर पुगेर आउनु र भन्छ, अनि यहाँ छिरिसक्यो, यहाँ माथि आइसक्यो, यहाँ जानु र तल भन्छ। आज यस्तो हालत, मान्छेको हालत चाहिँ यति बिग्रिरहेछ हाम्रो। मेन चाहिँ लास्टै थाकेर हो क्या, थकाइ धेरै भयो नि त, हिँडाइ धेरै भयो। अनि बाटो त्यस्तै डेन्जर छ बाटोहरू, त्यही भएर हो। सो हामी चाहिँ अब फोटो खिच्छौँ एकचोटि। म ऊको नजारा देखाउँछु नि त, पोखरीको नजारा हेर्नु चाहिने।
पोखरीको
यहीँबाट त फोटो खिचेको हो
अघि पालिकातिर आएको नि।
हामी। अघि ऊ त्यहाँ ठाउँमा आएको मन्दिर छ होइन, यहाँबाट पोखरीको ऊ चाहिँ सबै देखिँदो रहेछ क्या यहाँबाट चाहिँ होइन। यस्तो दामी छ साथीहरू, तपाईँहरू पनि घुम्न आउनु होला एकचोटि माई पोखरी। यदि आउनु भएको छैन भने म चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ, यो चाहिँ एकदम बबालै रमाइलो ठाउँ छ, आउनु होला घुम्नको लागि। हामी चाहिँ आज छिटो आयो त्यही भएर हो। सो गाइस हामी चाहिँ अब यो माई पोखरीलाई बाई बाई गर्नुपर्ने हुन्छ। अब हामीले धेरै ठाउँ भ्याउनु पर्ने छ अरे अझै, केटा के भन्छ होइन। अनि यस्तो छोड्नै मन लाग्ने सिन छैन कि, अब कस्तो दामी ठाउँ छ क्या रहेछ क्या होइन। यो ठाउँबाट चाहिँ सबै माई पोखरीको पुरै भ्यू हेर्न सकिने रहेछ। अनि दामी ठाउँ छ, जे होस् रमाइलो छ।
केही खाएको छैन त घन्टी बजाउने त
अनि केही नै खाएको छैन, मुखै त धोएको छैन।
मुख चाहिँ धुनु पर्छ यार।
मुख चाहिँ धुनु पर्थ्यो, हामी त जुरुको उठ्यो, मुख धुने उनी छैन नि त, ठाउँै थिएन नि त। मुख धुनु खोज्दा त अनि फेरि ऊ हुन्थ्यो नि त, हाम्रो हातै जमिहाल्थ्यो त, मुखै जमिहाल्थ्यो, गाह्रो हुन्थ्यो। त्यही भएर हामीले कसम होला यार, त्यो माथि त्यहाँ बस्दा त होइन टोइलेट बस्नु पनि कस्तो गाह्रो लाग्ने हो, जानु त्यो ढोकै खोल्नु मन नलाग्ने हो टोइलेट आउँदा पनि यार। आम्मामा। हट कहाँ सबै हामी लास्टमा हो त, कहाँ लास्टमा हुन्छ हो यार, कति आउनु अझै कति छ आउन बाँकी यो ठाउँ घुम्नलाई। हैट बबाल ठाउँ रहेछ यार।
फर्क्यौँ।
फर्किने अब
कति घन्टा पुग्नुभयो यहाँबाट?
यहाँबाट टाइमिङ त हेरेन हो दाजु, हामी टाइम त टन्नै लाग्यो, लगभग हामी 2-3 बजीतिर माथि त्यो ऊ बेस क्याम्पमा चाहिँ पुगेको थियो होला है। 2
मतलब तपाईँहरू यहाँ 10 बजी हिँड्नुभएको हो?
हामी यहाँबाट हजुर 10 बजीतिर।
10 बजी तपाईँहरू उँभो लागेपछि मैले यहाँ टाइम हेरेको किनभने यहाँ सोध्छन् कि मान्छेले।
5 घन्टा जति लागेछ। ए हजुर, लगभग 5 घन्टा लागेछ।
5 घन्टा बाइकमा 5 घन्टा हो।
बाटो त के पो अरे लास्टै अप्ठ्यारो छ नि बाजे।
बाटो त
त्यो के पो अरे त्यो मासतिर उकालो चढ्ने बेलामा चाहिँ डेन्जर रहेछ।
जोस माथि पुग्यो नि त उसमै बाइकमा।
हामी त उमै पुग्यौँ, टपमै पुग्यौँ, टपमै पुगेर होइन। हो
दिनमा यहाँ भरे आउने।
Hello hello. अनि यहाँनिर पूजा गर्नु पनि सक्नुहुनेछ हाम्रो बहिनीहरू पूजा गर्नुहुँदैछ। कहाँबाट आउनुभएको तपाईँहरू?
हामी बरबोटबाट।
बरबोटे। बरबोटे कुन ठाउँ? ओख्रे। ए पूजा गर्न आउनुभएको?
हजुर।
कस्तो लाग्यो त यो ठाउँ? राम्रो। ल हुन्छ बाजे, हामीलाई टिका लगाइदिनु नि त माथि है। अब हामी टिका चाहिँ लगाएर जानु पऱ्यो यहाँ आएपछि। यहाँ त झोला छ। गाइस हामी चाहिँ माई पोखरीलाई बाई बाई, खाजासाजा खाएर पनि अब बाटो लाग्नुपर्ने हुन्छ। जोरपोखरी परतिर छ, फेरि हामी त्यहाँ पनि पस्नेछौँ होइन? पस्ने नपस्ने?
पस्नु पऱ्यो नि त।